चाहिँ बिजनेस सुरु गरेर चाहिँ योभन्दा 17सम्म चाहिँ प्रोफेसन चल्छ, होइन? फर कसको? मिस्टर श्यामको इन्कम इयर 81-82को। यो मिस्टर श्याम चाहिँ ट्रेडर भयो कि सोल ट्रेडर भयो? सोल ट्रेडर भयो भने चाहिँ हामी के दिन्छौँ? स्ल्याब रेट दिन्छौँ। स्ल्याब रेट अब यो भने के हो म्याम भन्दा त्यही 5 लाख, 2 लाख, 3 लाख भनेर दिने हो कि स्ल्याब रेट भनेको। एकजनाले खोल्यो भने बिजनेस एकजनाले खोल्यो, सोल ट्रेडरको काम गरेर छ भने हामी यो नर्मली जस्तै जे गरेर त्यही गर्छौँ। तर कम्पनी भयो, प्राइभेट लिमिटेड भन्ने वर्ड आयो, होइन? कम्पनी भन्ने शब्द आयो भने चाहिँ हामीले फ्ल्याट रेट दिन्छौँ। जति पनि कमायो सिधै 25% ट्याक्स लगाऊ, फिनिस्ड। हामी यसमा 1%, 10%, 20% गरेर बस्दैनौँ भनेको चाहिँ कम्पनी भयो भने चाहिँ फ्ल्याट रेट। यो एकजनाको मान्छेको भयो, मिस्टर श्यामले खोलेको बिजनेस भएको भएर हामी यहाँ स्टिल फेरि त्यही नै आउँछ, 5 लाख, 2 लाख, 3 लाखै गर्छौँ है। यो कुरा फर्स्ट बुझ्ने बिजनेस च्याप्टरमा। अनि त्यसपछि अब हामीले यहाँ चाहिँ बिजनेस गर्ने बित्तिकै हाम्रो कमाइ हुन्छ, पहिला कमाइ लेख, त्यसपछि खर्चहरू लेख्ने। अब हेर त हाम्रो कमाइ कतापट्टि छ हेर त, उसले के दिएको हामीलाई? प्रफिट एन्ड लस दिएको छ। प्रफिट एन्ड लसको क्रेडिट साइडमा के हुन्छ? जहिले पनि इन्कम हुन्छ क्या है। फर्स्टमा जाउँ इन्कमतिर। फर्स्टमा हाम्रो इन्कम के छ? Admissible income. अब तल सँगसँगै पनि हेर्ने के के इन्कमलाई एलाउ गर्ने नगर्ने पढ्ने। सुरुमा सेल्स। अब जाउँ त सेल्समा पछाडि केही छ त्यसको भनाइ? सेल्समा भ्याट राख्दैनौँ, भ्याट छ भनेको छ कि सेल्सको बारेमा केही छैन भने जति छ त्यति टक्क राखिदिउँ। केही छ सेल्सको बारेमा?
छैन।
छैन। त्यसो भए यो भ्याट पनि छ पनि भनेन, केही पनि भनेन, त्यहाँ राखेन भने। कमिसनको बारेमा के छ पछाडि पढ। कमिसन रिसिभ, कमिसन रिसिभ 7 लाखको पनि केही छैन, टक्क राख्यो। डिस्काउन्ट रिसिभ,
छैन।
डिस्काउन्ट रिसिभको पनि केही छैन, that is 10,000। Dividend लेखिहाल बुकमा, फाइनल विथहोल्डिङ लेख्दैनौँ है, वर्किङ नोटमा पनि गरौँ हामी। Dividend net is final withholding income. Dividend net is a final withholding income. जे जे लेख्छौ त्यहाँ लेख, नलेखेकोलाई नोट ल्याऊ, किन नलेखेको भन्ने कुरा नि भन्नु पऱ्यो होइन। अनि त्यसपछि जाऊ मिसलेनियस इन्कममा पछाडि के छ पढ त। मिसलेनियस इन्कममा के छ?
Income from tax free government securities.
Income from tax free government पनि त्यसैभित्र छ अरे होइन। इन्कम फ्रम गभर्मेन्ट पनि त्यसैभित्र छ भनेपछि मिसलेनियस इन्कम कति छ? 15,000। 15,000भित्र income tax free income security, security चाहिँ हामी कहिले हाल्दै हाल्दैनौँ। 5,000 त्यहाँभित्र छ अरे भनेपछि 10,000 मात्रै हाल्ने होइन। क्वेसनले के भनेको छ? Income from
Tax free security.
Tax free government is not included. Tax free भनिरहेको छ, ट्याक्सै लाग्दैन भनिरहेको त होइन। त्यो पनि गभर्मेन्ट सेक्युरिटी त कहिले पनि जाँदै जाँदैन थियो, हामी फाइनल विथहोल्डिङ भन्थ्यौँ, तर यहाँ ट्याक्स फ्री भनेर is not included मात्रै ल्यायो, फाइनल विथहोल्डिङ पनि नलेख्ने है। अनि त्यसपछि जाऊ क्लोजिङ स्टक। अहिले हाम्रो उसमा गर्छौँ हामी कस्ट अफ ट्रेडिङ निकाल्नलाई भ्याट कलेक्टेड फ्रम कस्टमर र यतापट्टि भ्याट पेड टु पर्चेज है, त्यो हामी हाल्दैनौँ।
हाल्दैन।
भ्याट कहिले पनि हाल्दैनौँ, किन भन न, भ्याट खर्च होइन, इन्कम पनि होइन। तिमीले मैले तिमीलाई के गरेको छु? भ्याट तिमीसँग कलेक्ट गरेको मैले खाने हो र? त्यो मैले कहाँ सरकारलाई बुझाउँछु हेरेर? मैले कसैसँग भ्याट लिएँ भने त्यो भ्याट मैले लिने हो र? होइन नि, त्यो त मैले के गर्छु? सरकारलाई बुझाउँछु। त्यही भएर VAT collected from customer is not income, मेरो कमाइ होइन, it is our liability. कसलाई बुझाउने हो यो? लाइबिलिटी टुवर्ड्स गभर्मेन्ट। गभर्मेन्टलाई बुझाउनु छ त मैले यो, होइन र? गभर्मेन्टलाई बुझाउने लाइबिलिटी हो मेरो, त्यही भएर इन्कम होइन, हामीले हाल्दैनौँ। त्यस्तै अर्को पनि अता डेबिट पनि भ्याट छ त, भ्याट पेड On production is not our expenses. खर्च पनि होइन। त्यही भएर भ्याट आयो भने न डेबिटमा हाल्छ न क्रेडिटमा हाल्छ, कहिले पनि हाल्दैन। यति कुरा बुझिहाल है, आजबाट नयाँ कुरा सिक्छौँ। अनि एउटा क्लोजिङ स्टक छोडेँ मैले। अब क्लोजिङ स्टक छोड्नको लागि मैले यहाँ वर्किङ नोट गर्नु पऱ्यो। यो नोट भइहाल्यो। यसमा वर्किङ नोट नम्बरमा कस्ट अफ ट्रेडिङ निकाल्ने गर्थ्यौँ। त्यसमा ओपनिङ स्टक कति छ होला त?
2 लाख।
2 लाख छ होइन? त्यसको लागि नोट के भनेछ होला? ओपनिङ स्टक 2 लाख छ, ओपनिङ लागि रहेछ, क्लोजिङको लागि रहेछ। ओपनिङ 2 लाख छ, दुई लेखेर हाल्नु। मार्केट प्राइस, कस्ट प्राइस दिन्छ, त्यो हेर्दाखेरि कुन हाल्ने त्यो थाहा हुनुपर्छ तिमीहरूलाई। अब ओपनिङको केही भनेर रहेछ, 2 लाखै लेखेँ। त्यसपछि पर्चेजको लागि के भनेछ पढ त तल। पर्चेजको लागि के भनेछ?
पर्चेज इन गुड्स 80,000।
पर्चेजभित्र चाहिँ मोटरसाइकल किनेको नि हाल्ने। खास पर्चेजमा गुड्स मात्रै किनेको हाल्ने होइन र, सम्पत्ति किनेको हाल्ने, झुकेर हाल्यो अरे होइन। टोटल पर्चेज कति हो? 8,50,000को 80,000 घटाउँदा एक्ज्याक्टली कति आउँछ? 770 हो। हेर है, तिमीहरू अलिक हातमा क्यालकुलेटर आयो। अनि लेस क्लोजिङ स्टक गर्छौँ। 850 माइनस 80, 770 हो। अनि क्लोजिङ स्टकको लागि चाहिँ के भन्छ पछाडि पढौँ। Closing stock was valued at a market price, however the cost price of the closing stock was 1.25 रे। हामीले जहिले पनि which lace लाउने होइन र क्लोजिङ स्टकमा। अनि मार्केट प्राइस चाहिँ उता कति छ अरे? 1.50 छ होइन। अनि यता चाहिँ हाम्रो खास परेको मूल्य चाहिँ 1.25 हो, हामीले हाल्नुपर्ने चाहिँ कति हो? 1.25। तर उसले 1.50 हालेको छ, हामी त्यो ओभर भ्याल्यु भएको हाल्दैनौँ, ठिक्क भएको हाल्छौँ। यो आयो कस्ट अफ ट्रेडिङ हो। अब यो यता सबै इन्कम आइसक्यो त मैले केही पनि गरिनँ। यसको लेख ग्रस इन्कम मेरो कति भयो, जोडेर यहाँ कति आयो मलाई भन। अनि यसमा गएर लेस, अब तिमीले घटाउनु पाउने खर्च भनेको सुरुमै डिडक्सन, सुरुमै जहिले पनि के घटाइदियो? कस्ट अफ ट्रेडिङ घटाउ। यो वर्किङ नोट नम्बर 1बाट आयो होइन, वर्किङ नोट नम्बर 1बाट आयो। कति खर्च आयो? यो कति आयो जोड त? 2 लाख प्लस 770 माइनस 1.25। छिटो भयो।
यताको 7 लाख 72,20,000 आयो।
हँ?
उताको।
उताको ग्रस।
72,20,000 आयो।
20,000।
कस्ट अफ ट्रेडिङ कति आयो भने त्यसपछि बाँकी अरू खर्च हाल्ने पनि जाउँ। अब मैले यो जुन छ नि मोटरसाइकलको, यसको पनि डेप्रिसिएसन पनि निकालिरहनु ल। 2 नम्बरमा डेप्रिसिएसन पनि निकालौँ। ओपनिङ
8,45,000।
8,45,000। त्यहाँ लेख 8,45,000 cost of trading आयो। अब मोटरसाइकल कुरा आइसक्यो। मोटरसाइकल कुन पुलमा पर्छ हेर, मोटरसाइकल कुन पुलमा पर्छ हेर, भेहिकल पुलमा पर्छ। यसको opening book value, opening WDV कति दिएछ? ओपनिङ डब्लुडिभी 80,000 त किनेको रे। ओपनिङ डब्लुडिभी 3,20,000 छ। सँगसँगै पढ है, यसको एड गर, एडिसन। त्यो 80,000 किनेको चाहिँ कहिले किनेको? 80,000 कहिले किनेको? चैत्र 7मा किनेको। चैत्रमा किन्यो 2/3 दिन्छ होइन हामीले। अब निकाल, 80,000को 2/3 गर्दा यहाँ कति आयो भन। अनि लेस डिस्पोजल पनि छ, disposal of the assets during the year, यो वर्ष बेचे पनि छ अरे। डिस्पोजल 35,000। यो माथि कति आयो भन। अनि यो दुईवटा जोडेर आउनेलाई हामी हजुर 53333 होइन।
53333।
अब यो दुइटा जोडो, यो घटाउ, कति आयो भन डेप्रिसिएसन बेस। अनि यो कुन पुल भयो? पुल कति? सी कि डी? सी होला हो, भेहिकल।
अटोमोबाइल।
भेहिकल सी होला।
सी।
रेट कति हो सीको? 20% होइन। डेप्रिसिएसन बेस कति आयो भन माथि जोडेर। अनि यसलाई भन्छ एलोएबल डेप्रिसिएसन। यो कति आयो? त्यसको 20% निकाल।
338 3
अर्को रिपेयर पनि निकाल्नु पर्ने छ। कति आयो?
38।
338।
333।
333, okay. त्यसको 20% निकाल। एलोएबल रिपेयर पनि निकाल्नु पऱ्यो। रिपेयरको लागि क्वेसनले के भनेको छ त्यो पनि गरिहाल सँगसँगै।
67,666।
67,660 लाई राउन्डिङ गरेर सेभेन भनेको थिएँ है।
Six.
अब रिपेयरको केसमा के छ? एक्चुअल रिपेयर कति दिएको छ क्वेसनमा पढ अगाडि। डेप्रिसिएसन सँगसँगै जहिले पनि रिपेयर अगाडि छ भने त्यो पनि गरिहाल तुरुन्तै, अन्त झुक्किँदैन। अगाडि रिपेयर पनि देखिरहेको छु मैले त। रिपेयर अफ ब्लक सी, उसले ब्लक सी भन्दा रहेछ त, ब्लक सी भन्दा रहेछ। त्यसको रिपेयर एक्चुअली कति तिरेछ?
10,000।
10,000। हेरे, सिधै हेरे, एक्चुअल 10,000 तिरेर रहेछ। हामी चाहिँ के को 7% लिन्छौँ? डेप्रिसिएसन बेसको 7% अफ 38338 333को 7% कति आयो भन? 338333को 7% निकाल, कति आयो?
23683.
236
83.31.
83.31 पोइन्टमा लेख, which ever is less. रिपेयरमा actually 10,000 खर्च गरेर रहेछ। अनि हामी डिप्रिसिएसन बेसको 7% गर्दा कुन सानो भयो?
त्यो।
कुन सानो? 10,000 सानो भयो।
10,000।
जति खर्च गरे त्यति नै एलाउ गऱ्यो हामीले। एलोएबल रिपेयर कति आयो?
10,000।
10,000 नै आयो। हाम्रो चाहिँ एलोएबल रिपेयर यहाँ चाहिँ 1 लाख भएर यो भएको भए हामीले यो लिन्थ्यौँ, अनि बाँकी नभएकोलाई हामीले क्यापिटलाइज गर्थ्यौँ। याद छ उतापट्टि? यहाँ क्यापिटलाइज गर्नु पर्दैन कि? यहाँ पनि यसको पनि क्यापिटलाइज गर्नु पर्दैन।
घटाउनु।
मलाई चाहिएको चाहिएको इन्फर्मेसन मात्रै निकाल। डिप्रिसिएसन एउटा निकाल्यौँ, एलोएबल रिपेयर एउटा निकाल्यौँ, यहाँ टक्क यो नि हालिहाल्यो।
घटाउनु पर्दैन।
एन्ड परेन, किनभने उता चाहिँ एक्स्ट्रा सोध्ने भएर घटाउने हो। यहाँ चाहिँ हामीले खर्च मात्रै ल्याउनु पऱ्यो कि बिजनेसमा खर्च मात्रै। एलोएबल डेप्रिसिएसन कति? 67,667। एलोएबल रिपेयर कति?
10,000।
10,000। यो कहाँबाट आयो? वर्किङ नोट नम्बर टूबाट आयो। ल, निकाल्नु पर्ने चाहिँ यसरी निकालेर वर्किङ गर्दै यता जानुपर्ने हुन्छ। अरू बाँकी चाहिँ जे जे डाटा छ टक टक हाल्दै जाने है। अब त्यहाँ पेन लिएर बस्छ क्वेसनमा, टक्क टक्क क्लोज गरिदियो। भ्याट हामीले हाल्दैनौँ, मैले यहाँ भनिसकेँ है। अनि प्रोभिजन र प्रोभिजन फर ब्याड डेट र ट्याक्स पनि हाल्दैनौँ, क्रस गर। प्रोभिजन देख्यो कि हाल्दैनौँ? प्रोभिजन खर्च होइन, छुट्टाएको मात्रै हो। प्रोभिजनलाई क्रस गर, प्रोभिजन फर ब्याड डेट क्रस गर, provision for income tax cross गर, इन्कम ट्याक्स पेडलाई गर एडभान्स ल्याऊ। त्यो अहिले पे गरे, लास्टको पे गरे, हामीलाई यो पनि हाल्दैनौँ। इन्कम ट्याक्सको खर्च पनि हाल्दैनौँ, त्यसको रिफन्ड पनि कहिले हाल्दैनौँ, र त्यसलाई तिर्दा फाइन लागेको छ त्यो पनि हाल्दैनौँ। इन्कम ट्याक्सको केही कुरा आयो कि छोडिदिइहाल्यो, बुझ्यो हो? इन्कम ट्याक्स पेड पनि हाल्दैनौँ, इन्कम ट्याक्सको प्रोभिजन पनि हाल्दैनौँ, इन्कम ट्याक्सको तिम्रो फाइन तिरेछ भने त्यो पनि हाल्दैनौँ है। यति कुरा, रिफन्ड पनि हाल्दैनौँ। ओके जाउँ। डिप्रिसिएसनको हामीले त्यहाँदेखिको डेप्रिसिएसन कहिले पनि हेर्दैनौँ, हामी आफै निकाल्छौँ। निकाल्यो डेप्रिसिएसन, त्यो डिप्रिसिएसन क्रस गर, त्यहाँको डेप्रिसिएसन क्रस गर। माथि प्रोभिजन चाहिँ हाल्दैनौँ, तर ब्याड डेट चाहिँ हाल्छौँ। हाल ब्याड डेट। ब्याड डेट चाहिँ तिम्रो घाटै लागेको, पैसाकै घाटा लागेको भएर 8,000 हाल्यौँ। अनि स्यालेरी हाल्यौँ। स्यालेरीको लागि पछाडि केही छ कि पढाइ? फेरि म त मैले के लेखिरहेको रहेछु। स्यालेरीको लागि के छ? पर्सनलको लागि तिर्या भन्ने छ कि? सुरु क्लोजिङ गऱ्यो, सेकेन्ड पनि गऱ्यो, पर्चेस पनि गऱ्यो। Mister Shrestha has incurred LIP हो, यो अहिले हेर्नु परेन। एसएससी हेज इन्कर्ड 75,000, अलिक एकछिनमा हेरौँ त्यो। त्यो छैन रहेछ। स्यालेरी पनि टक्क राखिदियो। स्यालेरी 1 लाख हो,
होइन, 8।
1 लाख हो स्यालेरी, 1 लाख। रिजर्भ र प्रोभिजन कहिले हाल्दैनौँ। त्यो रिजर्भलाई नि क्रस गर, छुट्याएको पैसा। हस्पिटालिटी हाल्नु, मान्छे आउँदा सत्कार गरेको खर्च, यो पनि पैसा गएकै छ। हस्पिटालिटी हाल। रिजर्भहरू चाहिँ पैसा गएको होइन, छुट्याएको मात्रै हो। अनि त्यसपछि फायर इन्सुरेन्स प्रिमियम, तिम्रो बिजनेसमा आगलागी हुन्छ भनेर इन्सुरेन्स गराएर रहेछ, बिजनेससँगै सम्बन्धित भयो, यो पनि हाल्नु। फायर इन्सुरेन्स प्रिमियम कति हो?
20,000।
20,000। अनि रिपेयरको हामीले आफै निकालेर हालिसक्यौँ, छोडिदियो त्यसलाई पनि। एलआइपी अहिले एकछिनमा दिन्छौँ। डिफ्रेन्स इन ट्रायल त्यो पनि हाल्दैन, क्रस गर। डोनेसनको लागि पछाडि केही भनेको छ, त्यो अहिले एकछिनमा हेरौँला। डिस्काउन्ट र कमिसन पनि हाल्नु। Discount and commission, discount and commission 39,000 होइन। अनि नेट प्रफिट हामी कहिले पनि हाल्दैनौँ। यो काम सकियो। अब पछाडि जाउँ त। पछाडि एउटा छुट्यायो हाम्रो खर्च, टिक लाउँदै जाउँ। हामीले क्लोजिङ पनि हाल्यो, इन्कम पनि हाल्यो, पर्चेस पनि हाल्यो। मिस्टर श्रेष्ठको इन्सुरेन्सको कुरा गरेको छ, त्यो हामीले अलिकछिनमा पढौँला। त्यो एसएससी हेज इन्कर्ड पढौँ। Assessee has incurred 75,000 and advertisement expenses for the life term रे। उसको लाइफ टर्मभरि 3 वर्षको इन्सुरेन्स गरेको ठाउँमा चाहिँ 3 वर्षको एडभर्टाइजमेन्ट खर्च गरेर 75,000। हामीलाई चाहिँ एक वर्ष मात्रै गर्नु पर्ने नि त अहिले, बुझ्यौ? भनेपछि 3 वर्षको खर्च गरे पनि यो वर्षकोमा खर्च कति पऱ्यो?
25,000।
एडभर्टाइजमेन्ट 3 वर्षमा बाँड्यो भने 75,000को यो वर्षको खर्च चाहिँ
25,000।
25,000 पऱ्यो। त्यो एउटा चाहिँ हालिदिने, अर्को 25 अर्को नेक्स्ट नेक्स्ट इयरमा हालिदिने है। अहिले चाहिँ हाम्रो यो वर्ष चाहिँ 25,000 खर्च पऱ्यो।
र योदेखि बाहेक डोनेसन एउटा बाँकी छ। अब डोनेसनको लागि चाहिँ हामी तल एलआई उसमा घटाउने हो। यहाँसम्म जाउँ। एडमिसेबल खर्च, एडमिसेबल भन्दा टोटल एक्सपेन्डिचर गरेको छ। टोटल डिडक्सन, कति खर्च घटाउन पाइने हो, घटाएर आउने इन्कमलाई भन्छौँ हामी assessable income, assessable income from business, assessable income from business. Assessable income from investment क्वेसनमा छैन, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट क्वेसनमा छैन। अब माथिको चाहिँ कति जोडेर मलाई भन्नु। यो पनि निल, यो पनि निल।
1134667।
1134667। अब त्यो माथिबाट घटाएर कति आयो? Total
608
assessable income
6085333।
Assessable इन्कममा लेस गर। यो चाहिँ कति आएको फेरि भन त, जति आएको छ त्यति भन त मलाई।
के पढ्नु?
टोटल एसेसेबल इन्कममा लेस गरौँ रिडक्सन।
6085333।
60 85 333।
85 333।
Okay, यतिकै राखौँ है। रिडक्सनमा जाउँ। डोनेसनको बारेमा केही भनिरहेको छ त्यहाँ हेर त। डोनेसन हामीले बाटोमा हिँड्ने मान्छेले दिएको डोनेसन अलाउ गर्छौँ? गर्दैनौँ। क्रस गर, बेगरको गर्दैनौँ। अनि पब्लिक स्कुललाई अलाउ गर्छौँ, डोनेसन गिभन टु नोटिफिकेसन गरेपछि अलाउ गर्छौँ। अनि नर्सिङ प्राइभेटलाई दिएको हामी हेर्दै हेर्दैनौँ। भनेपछि त्यहाँ डोनेसन दुईवटा कुरा छ। एउटा डोनेसन चाहिँ फुल्ली एक्जेम्प्ट भनेको छैन त, त्यहाँ फुल्ली अलाउड भनेको छ, सबै नै देऊ रे। Fully admissible 6085333।
Public स्कुलको पनि जाँदैन होइन?
यहाँ हेर है, प्राइभेट जाँदैन, पब्लिक जान्छ।
ए।
फुल्ली एडमिसेबल 80,000 चाहिँ सायद तिमीले प्रधानमन्त्री कोषमा दियो होला के, बाढी पहिरो आएकोलाई सहयोग गर्ने कोषमा दियो भने चाहिँ फुल्ली एडमिसेबल हुन्छ, नेपाल अफिसियल ग्याजेटले भने भएर यो सिधै मैले 80 घटाएँ। अर्को चाहिँ donation to public school चाहिँ अलाउड हुन्छ, प्राइभेट हुँदैन। त्यसमा दिएछ मेरो एक्चुअल डोनेसन कति छ? एक्चुअल डोनेसन
डोनेसन।
पब्लिकलाई 15,000 दिएछ। अनि 5% of 60 85 33, 60 85 33, यसो कति आयो भन। र म्याक्सिमम् लिमिट मेरो 1 लाख। सायद Which ever is लेसमा यही 15,000 आउँछ होला।
304266।
अब यो घटाउँ त।
304266
304266।
0.65।
.65लाई मैले सेभेन बनाइदिएँ। ल, 3 लाख आएको छ, यो 1 लाख आएको छ, यो 15, 15 नै आएर यहाँ गयो होइन। अर्को एलआइपी पनि छ यहाँ। एलआइपी हाम्रो लागि इन्सुरेन्स। अब बिचमा मिस्टर श्रेष्ठको पढ। Mister Shrestha has incurred his life National Insurance Corporation for the insurance sum. Insurance गरेर कति पैसा आउँछ भन्ने कुरा मतलब हुन्न कि मलाई, होइन? इन्सुरेन्स पोलिसीको मतलब हुन्न, यो 2 लाखलाई मतलब गर्दैनौँ, तर उसले पेमेन्ट चाहिँ कति गरेको छ प्रिमियममा अमाउन्ट, त्यो चाहिँ मतलब हुन्छ मलाई। अगाडि जाउँ त। एलआइपी उसको सेल्फ आफ्नो भएको भएर अलाउ गरे है। सेल्फ कति गरेको छ उसले?
1000।
एक्चुअल खर्च कति गरेको छ प्रिमियममा? 30,000। अनि हामीले दिने म्याक्सिमम् लिमिट कति हो? 40,000। Total whichever is less गर्दा कति आयो?
30,000।
30,000 आयो। ल, यो सबै घटाएर आउने एन्सरलाई भन्छौँ हामी ट्याक्सेबल इन्कम। कति आउँछ निकाल। 0 333।
333।
हेर त, मिल्छ?
अँ।
हो, यो चाहिँ मिल्छ, यो चाहिँ मिल्दैन कि माथिको चाहिँ। त्यो उसले अब के गरेर आएको छ त्यो थाहा छैन मलाई।
1 लाख पुगेन।
अँ, त्यो अब खै के गरेर होइन, यो चाहिँ मिलाउँछ एन्सर, यो चाहिँ मिलाउँछ। त्यसलाई मिलाउन सिक्समा। यो एन्सरमा चाहिँ 61 छ, यो चाहिँ 60 नै आउँछ है। 60 85 333मा यति घटाइसकेपछि तिम्रो आयो 596033। यो चाहिँ एन्सर मिल्छ। त्यही भएर तिमीहरूको एन्सरमा गएर 61 छ, त्यसलाई 60 बनाऊ है। अनि जाउँ त्यसपछि अब हामीले के गर्ने लास्टमा? ट्याक्स लाइबिलिटी निकाल्ने। ट्याक्स लाइबिलिटी, यसमा सुरुको 5 लाखमा निल होइन, 5 लाखमा निल दिँदैनौँ केही पनि। 2 लाखमा, 2 लाखमा 10% 20,000, अनि 3 लाखमा 20%।
वान। 1% त छैन।
1% हुन्न बिजनेसमा, बिजनेस प्रोफेसनमा हुँदैन है, इम्प्लोइमेन्टमा चाहिँ 1% हुन्छ। यो कुरा मैले भनेको थिएँ, बिर्सिसकेँ। त्यसपछि आयो 10 लाख, अर्को 10 लाखमा 30% कति आयो? 30% भनेपछि 3 लाख। अब म कहाँसम्म पुगेँ? यो 10 लाख, यो 10 लाख, 20 लाखसम्म पुगेँ। यहाँ मेरो छ 59 लाख। अब 30 लाख, 20 पछि 30 लाख, 30 लाखको 36% कति आयो भन? अझै पनि पुगेन होला। 30 लाख कसरी पुग्दैन? पुग्दैन होला है। यो 10, यो 10, 20, 20 प्लस 30 50, 50भन्दा अझै बढी छ, अझै बढी 9 लाख।
10,80,000।
9 लाख, यो 10,80,000, अनि 9,60,333को 39% निकाल। थ्रीको 39% कति अरे?
374529।
3745।
29.87।
29.8लाई थ्री फोर के थियो फेरि भन त, three four.
374530 लेख्दा भयो।
374539 point
29.87।
ए, 29.87लाई राउन्डिङ गरेर 30 बनाइदिएँ। ल, अब टोटल जोडेर कति आयो भन त?
18।
Total tax liability.
1834।
1834।
530।
530 है। अनि त्यहाँनिर म्याम एडभान्स ट्याक्स घटाउनु पर्ने भनेको थियौँ नि हामीले। यहाँनिर इन्कम ट्याक्स पेड एउटा छ अगाडि अफ लास्ट एसेसमेन्ट, यो वर्षको होइन क्या। हाम्रो यो वर्ष 81/82को चाहिँ तिरेर एडभान्स तिरेको चाहिँ मैले यहाँ घटाउँथेँ। त्यो चाहिँ लास्ट एसेसमेन्ट भनेको 80/81को ट्याक्स तिरेर रहेछ, त्यो तिरेको यसमा त घटाउने होइन नि त, बुझ्यौ? त्यहाँ एडभान्स ट्याक्स तिरेको भनेर चाहिँ यहाँ घटाउनु पाउनुहुन्थ्यो। त्यो लास्टको भएको भएर त्यो पनि हामी अघि क्रस गर भनेको थिएँ मैले, यो वर्षको एसेसमेन्टको होइन है त। ल, ओके, thank you.